महाधिवेशन अघिको त्यो पार्टी र अहिले महाधिवेशन सकिएपछिको पार्टीमा अघि तपाईँहरूले यो सन्देश दिन सक्यौँ भनेर भन्दै गर्दा तात्विक रूपमा के भिन्न छ यो महाधिवेशन अगाडिको?
भिन्न त महाधिवेशनहरू चाहिँ जहिले पनि जस्तो हामी कहिलेकाहीँ कम्प्युटरमा पनि चलाउँदै गर्दा रिफ्रेस गर्छौँ नि, होइन? कम्प्युटर त उही हुन्छ होइन, तर त्यहाँभित्र के के फङ्सनहरू अलिकति बिग्रिन्छ कि भनेर रिफ्रेस गर्छौँ। महाधिवेशनले कमिटीलाई, केन्द्रीय सिङ्गै पार्टीलाई, सिङ्गै नेतृत्वलाई रिफ्रेस गर्छ र अहिले यो रिफ्रेस गरेर साँच्चै एउटा केही जोस जाँगर भएका युवा पङ्क्ति समेटेर होइन पार्टी चाहिँ देशको एउटा अग्रगामी चाहिँ नेतृत्व गर्न सक्ने, समृद्ध नेपाल सुखी नेपाली को एउटा चाहिँ खाकामा हामीले चाहिँ एउटा निर्णायक राष्ट्रिय शक्ति बन्न सक्ने क्षमतासहित यो पार्टी यो महाधिवेशनबाट आयो भन्ने हाम्रो कुरा हो। र त्यसो हुँदा हो तपाईँले भन्न खोज्दा, तपाईँले चाहिँ प्रश्न गर्दै खोज्दा पनि मैले बुझिहालेँ कि तपाईँले उही नेता उही केपी ओलीलाई ल्याएर अनि के रिफ्रेस भयो त भन्ने लाग्न सक्छ होइन।